आएको छ होइन। हिजो मात्रै तातो समाचार पनि बाहिरिएको छ, अस्ट्रेलियामा गएर नेपालीहरू अलपत्र परे भन्ने जुन हामीले समाचारहरू धेरै देख्न आइरहेछौँ होइन। तपाईँ पनि एउटा कन्सल्टेन्सी सम्बन्ध हुनुहुन्छ भन्ने लाग्यो हामीलाई यो चलचित्र हेरेपछि, प्लस चलचित्रको अगाडि कन्सल्टेन्सीको विज्ञापन पनि हामीले देख्न पायौँ। यो चाहिँ नेपालीहरू अस्ट्रेलियामा कस्तो अवस्थामा छन्, कसरी अलपत्र पर्छन्, के थियो यो, किन यो घटना बाहिर आयो, के छ यो कुराहरू चाहिँ तपाईँले बताइदिनु।
प्रश्न लागि सर्वप्रथम त तपाईँलाई धन्यवाद होइन। मैले पनि हिजो हेरिरहेको छु सोसियल मिडियामा अलिकति त्यो कुरा भाइरल भइरहेको छ होइन। अब फर्स्ट अफ अल त यो फिल्मको प्रेजेन्टर नै हाम्रो इपी माइग्रेसन हो होइन। अब अधिकांश अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ कति सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको न्युजहरू त बाहिर आइरहेको छ होइन। जस्ट हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा चाहिँ म देख्छु नि, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालो पालो घुमाएर मुर्गा बनाइरहेको हुन्छन् होइन। त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै हो,
यसमा यो तपाईँको नाम त मुद्दा छैन यो कन्सल्टेन्सी।
अहिलेसम्म त छैन।
नाजिर, आवाज अलिक त्यस्तो बोल्ड चल्दैन है। नाजिर हुसेनको सिनेमा आउँदैछ कागजपत्र, तर तपाईँको योभन्दा अगाडि केही चलचित्रहरू प्रदर्शनमा आए र निर्माताहरूले आरोप के लगाइरहेको छ भने तपाईँ प्रमोसनमा हिँड्नुहुन्न अरे, फिल्म खेल्ने बेला चाहिँ अगाडि आउनुहुन्छ अरे, प्रमोसनमा चाहिँ हिँड्नुहुन्न भन्ने आरोप छ तपाईँले, के भन्नुहुन्छ यसमा?
यो एक धन्यवाद दाइ सबभन्दा पहिला, अनि आइदिनु भयो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर चाहिँ मलाई जहाँसम्म लाग्छ गरुड पुराणको दाइहरूले गर्नुभयो होला तपाईँसँग, किनभने योभन्दा अगाडिको कुनै पनि फिल्ममा मैले प्रमोसनमा नहिँडेको भन्ने छैन। के भयो भन्ने कुरा चाहिँ म कलेजको लागि जर्मनी जानुपर्ने थियो, उहाँहरूले एकचोटि पनि हाम्रो टाइम नसोधिकन मुभीको रिलिज डेट फिक्स गर्नुभयो। कर्म दाई, प्रवीण दाईहरू पनि हुनुहुन्छ साँची। अनि हामीले त्योभन्दा अगाडि उहाँहरूलाई कल गर्दा, म्यासेज गर्दा दाई डबिङ कहिले गर्ने भनेर मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ रेस्पोन्स नै गर्नुभएको थिएन है। त्यहाँपछिबाट मिलन चाम्स दाई पनि साँची हुनुहुन्छ। मैले यति दुःख गरेर त्यो फिल्म डबिङ गरेको बिहानपल्ट म जर्मनी उडेको हो। के भएको थियो भन्दाखेरि टाइम नै थिएन। मैले वीर विक्रमको सुटिङ 6:30 बजे सकाएर अलमोस्ट 6:45मा बाइकमा 12 घन्टा मुस्ताङदेखि म काठमाडौँ आएर 6:30 बजे 7 बजेबाट मैले गरुड पुराणको डबिङ गरेँ। बिहान 7 बजेसम्म म डबिङ स्टुडियोमा थियो, जसलाई सोध्नु भयो भने हुन्छ त्यो मुभीसँग रिलेटेड मान्छेहरू। त्यसपछि म 9 बजे एयरपोर्ट छिरेको हो। यो मेरो कुनै पनि म गल्ती देख्दिनँ। एउटा एक्टर साँच्ची नै एक्टरलाई चाहिँ सम्मान गर्नुहुन्छ कसैले भने चाहिँ कन्सल्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, कहिलेबाट हुँदैछ, कहाँ कहाँ जाने हामी होइन। साँच्ची नै प्रमोसन उहाँहरूले नगर्नु भएको रिजन म मात्रै हो जस्तो चाहिँ लाग्दैन। उहाँहरूसँग कर्म दाई हुनुहुन्थ्यो, प्रियङ्का थियो होइन, प्रवीण दाई हुनुहुन्थ्यो, लुनिबा दिदी, अरू एक्टरहरू हुनुहुन्थ्यो। साँच्चै नै उहाँहरूलाई चाहिँ आफ्नो फिल्मले राम्रो गरोस् भनेर उहाँसँग त्यो गट्स भइदिएको भए चाहिँ उहाँहरू जानुहुन्थ्यो होला प्रमोसनको लागि। म चाहिँ रिजन होइन, त्यसरी रिजन बनाउनु चाहिँ गलत हो। अझ रमाइलो चाहिँ के हुन्छ भने कुनै दिन सुशान्त दाई या सुभाष दाई मसँगै भेटेर तपाईँहरूले यस्तो क्वेसनहरू गरिदिनु भयो भने चाहिँ बोल्न अझ मलाई मजा आउँछ होला जस्तो लाग्छ।
ठिक छ, अब यसमा कागजपत्रमा चाहिँ के अरे राम्रोसँग हिँड्दै भयो भने होइन, ल गएको कुराहरू अब छाडौँ। अनि अन्य क्वेसनहरू यहाँहरू चाहिन्छ? यो चाहिन्छ?
सुनिरहेको
न माइक दिउँ, माइक दिउँ।
अपिल सरलाई
यहाँ छ माइक, न माइक छ नि।
अपिल सरलाई मेरो क्वेसन छ।
चलिरहेको छ नि, जस्तो अब फेक म्यारेज, फेक डकुमेन्टेसन होइन, जसरी पनि अस्ट्रेलिया या अमेरिका जाने चलन छ नि अहिले, चाहे त्यो रिलेसनसिप कजनको होस् या साली भेनाको होस् होइन, अङ्कल भतिजको भतिजीको होस् होइन। अहिले कुरा जस्तो छ जे हो एनी how Australia जाउँ या अमेरिका जाउँ होइन, फेक डकुमेन्टेसन गरेर त्यसको लागि यो त गरेको सानो सोसियल सेटायर हो यो फिल्म चाहिँ। धन्यवाद।
दाइ मलाई एकपल्ट क्वेसन भनिदिनुहोस् मेरो लागि चाहिँ।
तपाईँहरूले जुन ग्रे क्यारेक्टरमा काम गरिरहनु भएको छ होइन, कसरी how you transform yourself into characterization भन्नु खोजेँ मैले।
त्यही अपिल दाईले चाहिँ फर्स्टमा खासमा म यो फिल्मको लागि चाहिँ एउटा सानो गेस्ट अपिरियन्सको लागि आएको थिएँ होइन। अनि पछि चाहिँ फेरि टेक्निकल्ली हामीले त्यो केशव भन्ने जुन हाम्रो मेजर क्यारेक्टर हुनुहुन्छ त्यो गर्ने मौका पाएँ। अनि स्क्रिप्ट मलाई भन्दै जानु हुँदाखेरि चाहिँ त्यही अपिल दाई अब आफै अस्ट्रेलियामा बस्नुहुन्छ अनि उहाँलाई त्यो बारेमा चाहिँ थाहा थियो होइन, लाइक अनि उहाँले अलिअलि सेयर गरिदिनु भयो। अनि बेसिकली मेरो क्यारेक्टर भनेको चाहिँ अब भनौँ जग्गा दलाल हो होइन। अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु। अनि अलिअलि मैले देखेको मान्छे, म एक दुईचोटि चाहिँ अपिल दाईले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो। मैले तिनजनासँग झुटो बोलेँ, दाई मलाई घर किन्नु छ भनेर। मैले त्यो दाईहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनिनँ। जस्ट मलाई हेर्नु मात्रै मन छ उनीहरूले कसरी डिल गर्दा रहेछ भनेर। सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ। Thank you.
अपिलजी, अपिलजी, अपिलजीलाई, अपिलजी
आज मै नबोल्ने मान्छे आज मै बोल्नु पऱ्यो। भन्नु न, भन्नु त।
एउटा थपेँ पनि, जस्तो तपाईँहरूको टिमबाट नै योभन्दा अगाडि एउटा भर्जिन भन्ने सिनेमा रिलिज भएको थियो, मिस्टर भर्जिन होइन?
मलाई पनि त्यस्तै लाग्छ।
मिस्टर भर्जिन बजारमा असफल रह्यो। तपाईँलाई के लाग्छ अब यो कागजपत्र सफल हुन्छ कि हुँदैन?
खै अब अहिलेको जुन सोसाइटीको ट्रेन्ड छ, जस्तो सिनेमा हामी हेर्छौँ होइन, र जस्तो सिनेमा चलिरहेको छ, अब मेरो विगतको एक्सपिरियन्सले गर्दाखेरि खै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। चलोस्, अब प्रोड्युसरको पैसा अलिकति पहिलाको पैसा पनि उठाउनु बाँकी छ, यसले उठाउँछ कि चल्छ होला। सुनिन्छ त, सुनिन्छ। हजुर हजुर, यो चाहिँ जस्तो अलि जस्तो हाम्रो नेपाल गभर्मेन्टले पनि जस्तो नयाँ नयाँ ऊ अब खै फर्काउन त खोजे जस्तो त मलाई लाग्दैन। गभर्मेन्टले किन रेमिटेन्स आइरहेको छ भनेर दिनदिनै खुसी हुन्छ, नयाँ नयाँ सम्झौताहरू भइरहेको छ, जापान, कोरिया होइन, अमेरिका बाहिर छ। तर हाम्रो कुरा त्योभन्दा पनि जस्तो अलिकति जुन सोसाइटीमा चलेको छ नि, गलत ट्रेन्डै चलेको छ क्या अहिले चाहिँ। एनी how जसरी भए पनि विदेश जाउँ, पैसा कमाउँ भन्ने छ नि। तर हामी आफैमा कति क्यापेबल छौँ भन्ने कुरा र हामी आफू कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो कुरा हेर्दैनौँ होइन। हामी के देख्छौँ, छिमेकी घरलाई अलिकति अलिक ठुलो देख्छौँ, आफ्नोभन्दा ठुलो देख्छौँ होइन, अलिक घाम छेक्यो भन्छौँ, अनि फेरि टार्गेट दिन्छौँ बुढीले या बुढाले जाने हो विदेश जानु पऱ्यो भन्ने चलन छ नि। त्यसको लागि पनि अब जस्तो कतिपय कुरा उमेरको हकबन्दी छ, कतिपय कुरा जस्तो एजुकेसनको कुरा छ, त्यही कुरालाई पनि फेरि अब जस्तो अब हामी नमानौँ तर त किन जस्तो हाम्रा जस्तो नेपालका कन्स्टिट्युन्सीका मित्रहरू पनि होइन गर्नेले पनि कतिपय कुरा फेक डकुमेन्टेसन पनि गरिदिनुहुन्छ क्या, ए गइहालिन्छ यतातिर गरिदिन्छ। जस्तो हिजोको भरम हिजोको पनि त्यो कुरा अब जस्तो त्यो फेक कतिपय कुरा त्यसमा पनि गाह्रो छ जस्तो आउने कुरामा। त्यसले गर्दाखेरि चाहिँ यो सोसाइटीमा ट्रेन्ड चलिरहेको हिसाबले चाहिँ यसलाई चाहिँ यो गलत हो होइन, यसरी चाहिँ भएन भन्ने कुरा चाहिँ हाम्रो सिनेमाको अब ऊ हो भन्छ, मूल के भन्छ, अर्थ के भन्छ त्यसलाई, मूल मर्म हो भनौँ होइन। अब यो यस्तो हाम्रो कन्सिडेन्स जोडेको छौँ, तर हाम्रो कन्सिडेन्स त्यस्तो छैन, नत्र किन भन्ने
भोलाजी, तपाईँले एउटा डाइरेक्ट बोल्नु भएको छ, अस्ट्रेलियन कटमा नेपाली कटमा त्यसको दोभाषे कसरी बुझ्ने हामी?
खास बुढाबुढीको कुरा हो त्यो होइन। अब म कसरी बुझ्ने भनेर कसरी बुझाउँ, खास बुढाबुढीको कुरा, बुढाबुढीको त्यो हुन्छ नि घरतिर हुने सामान्य कुरा हो, बुढाबुढीले गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
अस्ट्रेलियन कट र नेपाली कट भनिएको छ।
ए खाटमा झगडा भएको कुरा, किनभने बुढीले मलाई जतिखेर पनि उसले के गर्छ भने बाहिर जा बाहिर जा भनिरहेको हिसाबले ऊ त्यो हिसाबले भनेको।
भोलाले फेरि पुरै स्टोरी भन्दैन नि।
खै त्यो पनि अब फिल्म आएपछि थाहा हुन्छ। मेरा साथी कतिपय मेरो मसँग मिल्ने साथीहरूको के अरे रिलेटेड स्टोरी चाहिँ हो, मेरो त नभनौँ होइन, मेरो पनि मिल्न जान सक्छ कतिपय कुरा, तर होइन।
हजुर नमस्ते। हजुर हजुर।
ब्याक टु ब्याक आइरहेछ, अडियन्स कन्फ्युज होला नि त, सुब्बा मासु कुन चाहिँ फिल्म अगाडि आउँदैछ, कुन चाहिँ पछाडि आउँदैछ।
हजुर, कन्फ्युज होला। First of all thank you यहाँ आइदिनु भएकोमा होइन। I think confuse भन्दाखेरि पनि I'm quite happy कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु। सो कन्फ्युज भन्दाखेरि I think they will be quite happy to see me in two pictures in one month.
केही छ त? छैन है।
हजुर, दुई अर्थी होइन, दर्शक हँसुलाई दुई अर्थी शब्द चाहिँ चाहिँदैन होइन। तर कहिलेकाहीँ कन्टेन्टसँग हामी ड्राइभ हुन्छौँ, त्यसले गर्दाखेरि दुई अर्थी शब्द चाहिँ चाहिन्छ,
हामी छ जस्तो लाग्दैन दुई अर्ती शब्द
छैन जस्तो लाग्छ मलाई चाहिँ। अब
कन्टेन्ट लेटेस्ट फिल्मलाई नै
हजुर भन्नु।
जस्तो विशेष गरी छक्का पन्जा र छक्का पन्जा 2मा चाहिँ जुन विषय उठाइएको थियो, छक्का पन्जामा चाहिँ विदेश जाने श्रीमानका श्रीमतीहरूलाई चाहिँ गलत रूपमा प्रयोग गरियो भनेर चाहिँ सबैबाट गाली थियो।
हजुर हजुर
छक्का पन्जा 2मा पनि कन्सल्टेन्सीहरू चाहिँ सबै खतमै हुन्छन् भनेर देखायो भनेर विरोध आएको थियो, होइन?
हजुर हजुर
यसमा पनि लगभग लगभग ट्रेलरमा चाहिँ है त्यस्तै देखियो, यो मिल्दोजुल्दो छ कि छैन, गाली खाने अवस्था आउँछ।
हजुर हजुर। अनि अब सोसाइटीमा कथाहरू हुन्छन् होइन, ती कथाहरू अब जस्तो हामी सबै पात्रहरू हौँ, हामी पात्रहरू गर्दाखेरि त्यही काठमाडौँको धुलोमुलो गर्दाखेरि हामी डिफ्रेन्ट तरिकाले एक्सपिरियन्स गर्छौँ होइन। अब यो कथाहरू चाहिँ अब अहिलेको करेन्ट ट्रेन्ड नै हो, त्यस कारणले गर्दा कथा चाहिँ कहीँ न कहीँ मिल्दा त जान्छ नै होइन। सिनेमाको त्यही भइहाल्यो। अब गाली खाने कुरामा चाहिँ अब हेरौँ, अब फिल्म आएपछि थाहा हुन्छ, भर्छ खाइन्छ कि जस्तो लाग्छ गाली।